प्राकृतिक स्रोतमा स्थानीय तह र सामुदायिक वन उपभोक्ता समूह बीचको सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार लमजुङ सदरमुकाम बेसीशहरमा आयोजना गरिएको उक्त कार्यक्रममा बेसीशहर नगरपालिकाका प्रमुख, उपप्रमुख र सामुदायिक वन उपभोक्ता समूह बीच अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा सामुदायिक वन उपभोक्ता समूहमा काम गर्दा आएका समस्याहरू, वन व्यवस्थित बनाउनका लागि स्थानीय तहमा दिनुपर्ने सुझावहरू, सामुदायिक वन विकास कार्यक्रमको मार्गदर्शनबारे छलफल गरिएको थियो। कार्यक्रमका सहभागीहरूले वनको चोरी सिकारी, तारबारको अभाव, सामुदायिक वन निजीकरण हुँदै गएको, बाढी पहिरो आउने जस्ता समस्याहरू भएको बताएका थिए। उक्त समस्याहरूलाई सम्बोधन गर्दै कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएका बेसीशहर नगरपालिकाका प्रमुख गुमनसिंह अर्यालले वन जंगललाई संरक्षण गर्नका लागि अब नयाँ सोचका साथ काम गर्नुपर्ने बताउनुभयो। उहाँले वनको संरक्षण तथा उपयोग देखावटी रूपमा नगरी उद्योग तथा आय आर्जनको रूपमा ठाउँको भौगोलिक अवस्था हेरेर वृक्षारोपण गर्नुपर्ने बताउनुभयो।
यति धेरै सामुदायिक वन छन्, यति धेरै तपाईँहरू आउनु भएको छ। बेसीशहर नगरपालिकाको हरेक गाउँमा देखिएका जङ्गल वन बुट्यानोहरू छन्। यी सम्पूर्ण वन बुट्यानहरूको र जङ्गलको चाहिँ सामुदायिक वन अन्तर्गत त्यसलाई नियमित र त्यसको व्यवस्थापन हुने काम गरेको छ। र यसलाई हेर्ने काम, यसलाई कसरी कुन ढङ्गले चलाउने भन्ने कुरा चाहिँ नगरपालिकाले गर्छ। यो सम्बन्धी कानुन हामीले बनाउँछौँ, बनाएको छैन। म आफै वरिष्ठ अधिवक्ता हो, कानुन त म आफै नै बनाउँथ्यो होला, कानुन बनाएर बस्ने फुर्सद छैन। तर पनि मैले चाहिँ माथि एकजना वरिष्ठ अधिवक्तालाई भनेको छु, कमसेकम कानुन बनाइदिनुहोस्। लमजुङमा 8वटा छन्, 4वटा गाउँपालिका छन्, 4वटा नगरपालिका छन्, कानुन बनाइदिनुहोस्। हाम्रो चाहिँ ठाउँ अनुसार, हाम्रो नगरपालिका र गाउँपालिका अनुसार हामी स्लाइटली त्यसमा चेन्ज गर्छौँ। आवश्यकता के हो, त्यो नराखी नहुने कुरा के छन्, विषयवस्तु के छन्, त्यसलाई हेरेर हामी अलिक स्लाइटली चेन्ज गर्छौँ, बनाइदिनुहोस् भनेको छु, सल्लाह गर्छु भनेर भन्नुभएको छ। हामीले तत्काल धेरै 5-7वटा कानुन बनाएका छौँ, धेरै कानुनहरू बनाउन सकेका छैनौँ। त्यसैले जुन ढङ्गले नगरपालिका जान पर्थ्यो, जति व्यवस्था गर्न पर्थ्यो सकेनौँ, किनभने यी कामहरू हामीले गर्न पर्थ्यो। अहिले वन उपभोक्ता महासङ्घले गर्यो, यो जिल्लाले गर्यो, यही भेला हामीले गराउनु पर्थ्यो, यो भेला नगरपालिकाले गर्न पर्थ्यो। किनभने लमजुङको वनको व्यवस्थापन कसरी गर्ने सोच्ने कुरा हो। वन जङ्गल पालिसकेपछि त्यसको चाहिँ कमसेकम घाँस ल्याएर बाख्रा पाल्न त सही हो, अर्कोतिर आय आर्जन काममा पाइने हुनु पऱ्यो नि त। भैँसी र गाई पालेर दुध बेच्ने अवस्था त हुनु पऱ्यो नि। न त्यो चिलाउनेको घाँस खान्छ, न त्यसको चाहिँ कुनै काम लाग्छ, न अब सरोको रूपमा प्रयोग हुन्छ, सबै ढलान गरेर घर बनाउनु भयो, न दाउराको रूपमा प्रयोग हुन्छ, सबै ग्यास बाली भइसक्यो। स्थिति परिवर्तन आएको छ नि, समय परिवर्तन हुने, समाज परिवर्तन हुने, हामी चाहिँ पुरानो सोच राखेर बसेर हुन्छ? सधैँ बुढो रुखको हाँ काटेर दाउरा बाल्छु भन्ने हुन्छ? तपाईँको छोराले दाउरा बाल्छ अब? तपाईँको छोराले अब चाहिँ छोरा, तपाईँको चाहिँ छोरा बुवाले तपाईँको चिलाउनेको सरो ल्याएर सरो हाल्छ? हाल्नेवाला छैन। कुनै अस्थायी खालको चाहिँ घरमा राखेर लोकल कुखुराको कुनै खोर बनाउनु पर्यो भने प्रयोग गर्ला, बस्ने घर बनाउनु पर्यो भने उसले त्यो चिलाउनेको प्रयोग गर्नेवाला छैन, सिधै भयो भने प्रयोग गर्ने। त्यसो अब त्यसको व्यवस्थापन कसरी गर्ने योजना चाहियो नि त। तपाईँहरूको पनि योजना चाहियो, हाम्रो पनि योजना चाहियो। तपाईँले के को प्रशिक्षण दिने, त्यसबारेमा के खालको जानकारी दिने हुन पर्यो नि त। अहिले 15 वर्षमा तयार, 20 वर्षमा तयार हुने सालका कुरा आइरहेका छन्, आउनु त आएको छन्, ढाँट तर छन्, 5-7 वर्ष यत्र यत्र बसेर ल्याएको। मैले भन्नु खोजेँ केही बिरुवाहरू आएछन्, 5 वर्षमा काट्न मिल्ने पाउलोनियाको कुरा उठाएका छन् होइन, 10 वर्षमा काट्ने कुरा त आएछन्। तर मैले हेर्दाखेरि भने जस्तो त होइन रहन्छ, तर केही सत्यता चाहिँ हो, केही सत्यता चाहिँ हो। तर त्यस्तो खालको काठलाई काम लाग्ने, घाँसलाई काम लाग्ने, फर्निचरलाई काम लाग्ने के हो त? त्यस्ता खालका बिरुवा सार्दा के फरक पर्छ? 20 वर्षमा त तयार हुन्छ नि। उद्योगको रूपमा वनलाई कसरी विकास गर्न सकिन्छ? उद्योगको रूपमा विकास गर्न सकिएन भने जङ्गल पाले पनि हुन्छ, नपाले पनि हुन्छ। म त पाले पनि अर्थ वातावरण त राम्रो होला, हावापानी त राम्रो त आउनु ठाउँमा छ, हुँदै हुँदैन भन्ने होइन। त्यो वन पालिसकेपछि त हामीले के आउनु परेन वनमा? मै उठाएको छु, तपाईँको चाहिँ पैसा उठाउँछु, वार्षिक पैसा उठाउँछु, धान उठाएर वन कुर्मीलाई दिन्छु, तर मैले 50औँ वर्ष भयो केही ल्याएको छैन। के ल्याउनु? घाँस काट्न गयो घाँस छैन, दाउरा काट्न गयो दाउरा छैन, घर बनाउनुलाई उहाँ चितवनको साल ल्याएर घर बनाउनु पर्छ। यही हो नि स्थिति भनेको त। त्यसरी त्यसलाई हाम्रो उपयोग कसरी ल्याउनु? जडीबुटी लाउने खाँचीतिरको एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ साधुतिरको साथी हुनुहुन्छ, उहाँले कतिपय हेर्नुहुन्छ भने वनमा चाहिँ अलैँची लाएर लाखौँ लाखौँ बेच्नु भएको छ। त उद्देश्यको पनि अलैँची लाउनु हो, आयमूलक काम भयो भने त्यो वनलाई उपयोग आइगएन, उपयोगमा आइगएन। अमरेसै लाउन सकियो भने तपाईँ बाँसै लाउनु किन लाउनु पर्यो? बाँसै लाउन सकियो भने हुन्छ कि हुँदैन? हामीले त्यो प्रोग्रामको योजनाको रूपमा लगाएको छ। ल लगायौँ, यस वर्ष 500 घना बाँस रोपिदिने भनेर वनमा रोपिदिनु, कमसेकम बाँसै बेच्न पनि पाइयो, बाँस त काम लाग्छ अलिअलि कहिले कहिले।
वनको व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई दिए तापनि हालै कानुन नबनेका कारण त्यसलाई कार्यान्वयन गर्न नसकेको बताउनुभयो। साथै उहाँले अब छिटै नै वन व्यवस्थापनका लागि योजना बनाई कार्यान्वयन गरी अनुगमन गर्ने प्रतिबद्धता गर्दै यस विषयप्रति स्थानीय तह संवेदनशील भएको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रमुख लक्ष्मी अधिकारीले प्राकृतिक सम्पदाको संरक्षणका लागि स्थानीय तह र सामुदायिक वन उपभोक्ता समूहबीच अन्तर सम्बन्ध रहेको भन्दै दुवै मिलेर काम गर्न सके प्राकृतिक सम्पदाको संरक्षण तथा सही उपयोग हुने बताउनुभयो। सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष लोका अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा वरिष्ठ उपाध्यक्ष रामचन्द्र रेग्मीले स्वागत गर्नुभएको थियो। कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघ र सामुदायिक वनको अहिलेको अवस्थाबारे महासचिव भोला पौडेलले जानकारी गराउनु भएको थियो। लमजुङको मर्स्याङदी गाउँपालिका अन्तर्गत रहेका विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, जिल्ला शिक्षा कार्यालय र जनप्रतिनिधिहरूको भेलाले 25 बुँदे मर्स्याङदी शैक्षिक घोषणापत्र 2074 जारी गरेको छ। शुक्रबार खुदीमा आयोजित भेलाले घोषणापत्र जारी गरेको मर्स्याङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले जानकारी दिनुभयो। घोषणापत्रमा गुणस्तरीय वैज्ञानिक र व्यावहारिक शिक्षाका लागि सबै सामाजिक अभियन्ता, जनप्रतिनिधि, शिक्षा प्रेमी, सरोकारवाला र अभिभावकहरूलाई योजनाबद्ध ढङ्गबाट अभियानमा लाग्न तथा सहयोग र समन्वय गर्न आग्रह गरिएको छ। आजका बालक भविष्यका कर्णधार, समृद्ध राष्ट्र निर्माणका संवाहक भएको भन्दै सबै अभिभावकलाई आफ्नो बाबु नानीको गुणस्तरीय शिक्षाको लागि उचित वातावरण तयार गरिदिन आग्रह गरिएको छ। विद्यार्थीलाई अनुशासित, परिश्रमी र लगनशील हुँदै आफ्नो उज्जवल भविष्यको लागि मेहनतका साथ शिक्षण सिकाइ क्रियाकलापमा लाग्न र शिक्षकलाई आफ्नो पेसागत मर्यादालाई आत्मसात गर्दै गुणस्तरीय शिक्षा र विद्यार्थीको समुन्नत भविष्यको लागि कटिबद्ध र प्रतिबद्ध भई लाग्न आग्रह गरिएको छ। शिक्षकलाई राजनीतिक दल वा त्यसका भातृ संगठनहरूमा आबद्ध भई राजनीतिमा क्रियाशील नहुन आग्रह गरिएको छ। विद्यार्थीका लागि मर्स्याङदी गाउँपालिका कप आयोजना गरिने, एक विद्यालय एक खेलकुद र कम्प्युटर शिक्षकलाई तालिमको व्यवस्था गरिने, विद्यार्थी शिक्षक समितिका पदाधिकारी सदस्यको क्षमता, लगनशीलता र शिक्षाको क्षेत्रमा पुर्याइएको योगदानको समानार्थ मापदण्ड तयार गरी पुरस्कृत गरिने, पहिलो चरणमा माविलाई प्रविधि मैत्री बनाउन योजनाबद्ध ढङ्गले कार्यक्रम तय गरिने, एक विद्यालय एक पुस्तकालयको व्यवस्थापनमा सहयोग गरिने जनाइएको छ। यस्तै गरिब, असहाय, अपाङ्गता भएका व्यक्तिको शिक्षाका निम्ति विशेष सहयोग कार्यक्रम तय गरिने, मर्स्याङदी गाउँपालिकाका स्तरीय शैक्षिक क्यालेन्डर निर्माण तथा प्रयोग गरिने घोषणापत्रमा उल्लेख गरिएको छ। मर्स्याङदी गाउँपालिका स्तरीय परीक्षा बोर्ड गठन गरी परीक्षाको विश्वसनीयता र स्तरीयता कायम गर्न जोड दिइने, आचार संहिता तयारी समिति गठन गरी विभिन्न सरकारवालाको निम्ति शिक्षा आचार संहिता कार्यान्वयनमा ल्याइने, अनिवार्य र आधारभूत शिक्षामा जोड दिँदै कक्षा छोड्ने र दोहोऱ्याउने दर घटाउन आवश्यक नीति तयार गरिने, शैक्षिक बुलेटिन प्रकाशन गरिने, गाउँपालिका स्तरीय विषयगत समिति गठन गरिने, हरेक विद्यालयमा बाल क्लब गठन गरी बाल संरक्षण नीति प्रकाशन गरिने, गाउँपालिका स्तरीय विषयगत समिति गठन गरिने, हरेक विद्यालयमा बाल क्लब गठन गरी बाल संरक्षण नीति अवलम्बन गरी सबै प्रकारको हिंसामुक्त विद्यालय बनाइने घोषणापत्रमा उल्लेख गरिएको छ। यस्तै शिक्षक र विद्यार्थीको अनुपात मिलाइने, विद्यालयको सबै प्रकारको सम्पत्ति संरक्षण र संवर्धनमा विद्यालयलाई जिम्मेवार बनाइने, गाउँपालिका भित्रको भूगोल, वेशभूषा, भाषा, संस्कृति, मौजुदा सिकाइ उपलब्धि, विद्यार्थी तथा शिक्षक संख्या जस्ता विषयलाई समावेश गरी गाउँ शिक्षा योजना निर्माण र कार्यान्वयन गरिने उल्लेख गरिएको छ। मर्स्याङदी गाउँपालिकाको शिक्षाको विकासमा सहकार्य गर्ने सरकारवाला सङ्घ संस्थालाई मर्स्याङदी गाउँपालिकाको शिक्षा योजनासँग मेल खाने गरी कार्यक्रम गर्न आग्रह गरिएको छ। कार्यक्रममा जिल्ला शिक्षा अधिकारी गोपाल प्रसाद कणेलले शैक्षिक घोषणापत्रलाई व्यवहारमा उतार्न सकिए गाउँपालिकाले लिएको शिक्षा नीति सफल हुने बताउनुभयो। यसमा सबै आफ्नो तवरबाट।
लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। विद्यालय निरीक्षक देवराज पौडेलले मर्सङ्दी गाउँपालिकाले घोषणा गरेको शिक्षा सम्बन्धी योजना कार्यान्वयनमा पूर्ण प्रतिबद्धताका साथ लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा उपजिल्ला शिक्षा अधिकारी श्री प्रसाद भट्टराई र जिल्ला समन्वय समितिका अधिकृत मेघेन्द्र पोखरेलले शिक्षा सम्बन्धी आफ्नो प्रस्तुति राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन मर्सङ्दी गाउँपालिकाको उपाध्यक्ष होमबहादुर विकले गर्नुभएको थियो। दुवै मृगौला फेल भएर उपचाररत मर्सङ्दी 9 की सरिता बरालको उपचारका लागि बेसीसहर नगरपालिका 2 भकुण्डे निवासी राष्ट्रिय भलिबल खेलाडी दीपक थापाको नेतृत्वमा मकाउमा रहेका नेपालीहरूले आर्थिक सहयोग गरेका छन्। मकाउमा रहँदै आउनुभएका खेलाडी दीपक थापा र उहाँको नेतृत्वमा रहेका साथीहरूबाट सङ्कलन भएको 90,500 रुपैयाँ रकम मृगौला पीडित सरिताका श्रीमान इन्द्र बराललाई विदेशबाट प्राप्त रकम हस्तान्तरण गरिएको हो। शुक्रबार लमजुङ सदरमुकाम बेसी सहरमा एक कार्यक्रमका बीच बेसी नगरपालिकाका प्रमुख गुमान सिंह अर्याल र सहयोगी दीपक थापाका भाइ रवि थापा र उहाँका साथीहरूले संयुक्त रूपमा सो रकम सरिताका श्रीमान इन्द्र बहादुर बराललाई हस्तान्तरण गर्नुभएको हो। मर्सङ्दी गाउँपालिका वडा नम्बर 9 सिम्पानी 4 गाउँ निवासी मृगौला पीडित 27 वर्षीय बरालका श्रीमानले दीपक थापालाई उपचारका लागि सहयोगको याचना गर्नुभएपछि रकम सङ्कलन भएको हो। पीडित बरालका श्रीमानले सहयोगीहरूप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। सरिता बराल 6 वर्षदेखि मृगौला फेल भएर उपचाररत हुनुहुन्छ। सरकारले मृगौला पीडितको डायलिसिस गर्दा निशुल्क भने पनि महँगोमा इन्जेक्सन र औषधि किन्नु परेको उहाँले बताउनुभयो। हप्तामा 3 पटक डायलिसिस गर्नु परेको उहाँले बताउनुभयो।
उहाँको दुइटै मृगौलाले काम गर्न छोडेपछि डायलिसिसमा गरिएको छ। र अहिले हप्तामा दुईचोटि डायलिसिस गरिराखेको थिएँ। अस्तिबाट फेरि अलि बिरामीलाई गाह्रो परेर हप्तामा तिनचोटि डायलिसिस गर्नु परिरहेको छ। अवस्था अलि गाह्रै छ, एकदमै नाजुक नै भइरहेको छ र अवस्था बेला बेलामा बिग्रिरहन्छ र काठमाडौँ गइराख्नुपर्छ। महिनामा 2-3 फेर काठमाडौँ धाइराख्नुपर्छ। दमौलीमा मात्र उपचार हुँदैन। अस्ति पनि त्यस्तै गाह्रो भएको हुनाले रातिले ट्याक्सी लिएर फेरि काठमाडौँ गएँ। काठमाडौँमा गएपछि केही ट्रिटमेन्ट भएपछि अहिले अलिकति केही राहत मिलेको छ। अहिले आज पनि डायलिसिस दमौलीमा उनको हुँदैछ। सासु आमा हुनुहुन्छ र म यहाँ घरमा कोही नभएको कारणले बाबुको इक्जाम छ, त्यही भएर म यहाँ घरमा आएँ।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि अर्यालले सहयोगीहरूलाई धन्यवाद दिँदै जोखिमपूर्ण रोगहरूबाट बच्नको लागि सचेतनामूलक कार्यक्रमको आवश्यक रहेको बताउनुभयो।
अरू खालका चाहिँ सहयोग चाहिँ जो जहाँ बसे पनि गर्ने परम्परा बसाल्नु पर्ने हुन्छ। यस्तो खालको परम्परा बसाल्न सकियो भने आर्थिक हिसाबमा कमजोर अथवा आर्थिक हिसाबमा सबलै भए पनि उपचार गराउन नसकिने अहिलेको महँगीको हिसाबले त्यस्तो खालको अवस्थामा यसले धेरै सहयोग गर्ने, थप राहत दिने काम चाहिँ यसले चाहिँ गर्छ। सचेतना नभएको कारणले पनि यस्तो खालको स्थिति हामी धेरै भोग्नु परेको छ। र मृगौला फेल हुने कुरा एउटा कुरा हो, मृगौला ट्रान्सप्लान्ट त्यसलाई चाहिँ रूपान्तरण गर्ने भन्नुहोस् अथवा त्यसलाई त्यसको सट्टामा दिइसकेपछि डायलिसिसले चाहिँ धेरै समस्या पार्दो रहेछ।
पीडितका श्रीमान बरालले सबैबाट सहयोग पाउन पाए श्रीमतीलाई मृगौला प्रत्यारोपण गरेर बचाउन चाहेको बताउनुभयो। सरिताका पति इन्द्रले देश विदेशमा रहनुभएका सबैमा सहयोग गरी श्रीमतीको उपचारमा सहयोग गर्न याचना गर्नुभएको छ। उहाँले ग्लोबल आयामी ब्याङ्क बेसी सहरमा रहेको खाता नम्बर 9507010001 352मा सहयोग रकम जम्मा गरिदिन समेत आग्रह गर्नुभएको छ।